हामी कहाँ अर्डर अनुसारको खाजा खानाको आइटम तयार पारिन्छ भनेर भनिएको छ, तर यहाँ त आइटम त आइटम अर्कै आइटम रहेछ। खाजा पसलको नाममा यौन धन्दा त्यही नै रहेछ यो पसलको भित्री रहस्य हो। दर्शक महानुभावहरू, पोखरा 8 सिर्जना चोकबाट 8 जना समातिए, त्यो पनि मानव बेच बिखन विरुद्धको कसुरमा। यस्ता व्यक्तिहरूले खाजा पसलको नाममा यौन धन्दा सञ्चालन गरिरहेका छन्। यत्र तत्र सर्वत्र खुलेआम यौन व्यवसाय गर्न नपाए पछाडि कहिले खाजा पसलको नाममा, कहिले चटपट पसलको नाममा, कहिले के को नाममा, के को नाममा यसरी भित्र भित्रै पोखरामा यौन व्यवसाय सञ्चालन भइरहेका छन्। भर्खरै आएका जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता हरि बस्नेतको स्टिङ अपरेसन अनुसार उनले 5 जनालाई कराप झ्राप पारेका छन्। 5 जना युवतीसहित 3 जना सञ्चालकलाई यति बेला नियन्त्रणमा लिएको छ। कास्की प्रहरीले 5 जनालाई चाहिँ सुधार गृहमा, सुधार केन्द्रमा पठाएको छ, जसको नाम गोप्य राखिएको छ। 5 जना युवती, आइटम अनुसारका युवतीको अर्डर अनुसारको खाना, अर्डर अनुसारको खाजा पोखराका खाजा पसलहरूमा यस्तै नै चलिरहेको छ। नमस्कार, मेरो नाम सुरेश सुनार हो। तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ। पोखराका खाजा पसलको नाममा यौन धन्दा सञ्चालन गरिरहेको भित्री रहस्य प्रहरीले पर्दाफास गरेको छ। हामी त्यो ठाउँमा पुग्दाखेरि एकजना दिदी मात्रै भेटिनु भयो। उहाँले चाहिँ थाहा छैन के हो कसो भन्ने जस्ता कुराहरू हामीलाई भन्नुभएको छ।
होइन कि हामी त यहाँ रेस्टुरेन्ट खोल्ने हो, रुम लिएर राखेको होइन। अब मलाई खासै थाहै छैन।
यहाँ खाजा खान आउने
खाजा खाने त्यही।
हुनलाई चाहिँ खाजै पसल हो,
खाजा पसल हो नि त मजाले, खाजा पसल हो।
त्यस्तो गलत काम हुन्थ्यो यहाँ?
म त थाहा भएन, थाहा छैन मलाई, केही पनि थाहा।
थाहै छैन, केही पनि थाहा भएन। तपाईँको को पर्ने हो समातिने?
मेरो भाइ हो,
भाइ हजुर।
अरू मलाई त केही थाहा छैन भाइ।
ती केटीहरू चाहिँ कहाँ कहाँ रहेछन्?
कहाँ कहाँ कहाँको मलाई थाहै छैन, केही थाहा छैन।
केही नै थाहा भएन।
म त
कहिले आउनुभयो तपाईँ चाहिँ?
हिजो आएको।
हिजो आउनुभयो। समात्यो भन्ने सकेपछि थाहा पाइसकेपछि आउनुभयो।
हजुर, यहाँ नानी छ अनि त्यही भएर मलाई त केही थाहा छैन।
ए
खाजा घर हो, खाजा घर हो, हामी चाडबाडमा आउँछौँ, त्यही खाजा खाने, आज खाना खान। अनि अरू त मलाई त
हस्पिटल पनि यहीँ छ, हस्पिटलका मान्छेहरू खाजा खान
मान्छेहरूले खाजा खाने त्यही हो। मलाई अरू त केही
त्यस्तो थाहा छैन, केही नै थाहा छैन।
थाहा छैन मलाई।
ए यहाँ हुन्थ्यो भन्ने पनि थाहा छैन, हुन्थ्यो हुन्छ कि हुन्न भन्ने पनि थाहा छैन
मलाई त केही थाहा छैन। हामी त त्यति आउँदैन, तैपनि त्यस्तो त पनि होइन, मलाई त थाहा छैन के पनि।
है।
अब खाजा घर हो, अब हस्पिटलहरू छ यहाँ, हस्पिटल भएको भएर खाजा खान आउँछ खाजाहरू त्यही।
त्यस्तो खासै त्यो केही हुन्छ जस्तो लागेन तपाईँलाई?
मलाई केही पनि थाहा।
अहिले यो खाजा पसल बन्द छ। यहाँबाट 3 जना मकवानपुर घर भई हाल पोखरा 8 सिर्जना चोक बस्ने वर्ष 40का पदम लुङबा, त्यस्तै गरी पोखरा मालेपाटन, पोखरा 5 मालेपाटन घर भई 51 वर्षका नारायण तिमिल सिन्हा र तनहुँ जिल्ला घर भई पोखरा वार्ड नम्बर 5 बस्ने 21 वर्षका सलन गुरुङलाई यहाँबाट यौन व्यवसाय सञ्चालन मानव बेच बिखन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। हामी यो ठाउँमा आएर बुझ्दाखेरि अहिले यहाँ लगभग सुनसान अवस्था नै छ। कोही कसै यहाँनिर चाहिँ बोल्नु पनि त्यस्तो खालको थाहा छैन भन्ने जस्तो कुराहरू गरिरहनु भएको छ। दर्शक, हामीसँग जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सूचना अधिकारी हरिबहादुर बस्नेत हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
यो पोखरा 8 सिर्जना चोकबाट खाजा घरमा यौन व्यवसाय सञ्चालन भयो भन्ने कुरा यहाँबाट जानकारी आएको थियो, यसको विषयमा के हो सर बताइदिनु न।
यसको विषयमा हामीलाई सिर्जना चोक स्थित पोखरा महानगरपालिका 8मा रहेको मनिका रेस्टुरेन्टमा अवैधानिक रूपमा यौन व्यवसाय गरी सञ्चालन गरिरहेको भन्ने हामीलाई प्राप्त सूचना, विशेष सूचनाको आधारमा हाम्रो प्रहरी टोली खटिगई। हामीले 8 जना मान्छे नियन्त्रणमा लग्यौँ, जसमा 5 जना महिला हुनुहुन्थ्यो र 3 जना हाम्रो सञ्चालक र कर्मचारी हुनुहुन्थ्यो।
हजुर हजुर
अहिले उहाँहरूलाई चाहिँ 5 जना महिलाहरूलाई चाहिँ हामीले सेल्टरमा पठाएका छौँ, सेवा हाउसमा उद्धार गरेर, र 3 जनालाई मानव बेचबिखन सम्बन्धी कसुरमा 6 दिन म्याद थप भएको अवस्था छ।
हजुर हजुर। खाजा पसलको नाममा यौन व्यवसाय सञ्चालन गरे।
खाजा पसल।
अब के हुन्छ सर यसमा चाहिँ मानव बेचबिखनको?
कानुनी प्रक्रिया अगाडि बढिसकेको छ। मानव बेचबिखन सम्बन्धी कसुरमा चाहिँ 6 दिन म्याद थपेको अवस्था छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।